999 रुपियाँ प्रदान गर्नुभएको छ।
उनीहरू आएको छैनन् अनि उनीहरूको मैले नै बोकिदिएको छु तुम्बा। हजुर मेरो 5055 2068 सालको नाम वाचन पनि भइरहेछ।
भगवती लक्ष्मी यदि हामीले उनलाई रिझाउन सकेनौँ भने भगवती लक्ष्मीलाई हामीले
अनि त्यही भएर हामीले कति दियौँ, कस्तो गऱ्यौँ, कसले दियौँ भन्ने खालको कुरा त अब। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे अनि न्यू भ्लग अनि हतारको साथमा फेरि पनि म तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ साँझ बढी बढी स्कुल छुट्टी भएर तयार भएर म चाहिँ अमरपुर स्कुल जान लागेको छु। हिजो तपाईँहरूलाई थाहा नै छ होइन, हिजो हामीले पैसाहरू चाहिँ माथि गएर बुझाइसकेको थियौँ। फेरि आज फेरि एक दुईजना साथीले पैसा थपेको छन् अनि फेरि म त्यो पैसा सङ्कलन गरेर अमरपुरतिर जाँदैछु। अनि आज चाहिँ कल्याण जानु पाउँदैन होला, सायद सङ्गीत सुवेदी पनि छ छैन होइन, तर सविता र म जानेछौँ यहाँदेखि अनि मैसँग रहनु होला। अनि आज चाहिँ एकदम स्याड स्याड न्युज चाहिँ के हो भने हाम्रो बाजे चाहिँ खस्नुभएको छ, मास्तिर सुन्तले बाजे चाहिँ, अनि सुन्तले कान्छा बाजे खस्नुभयो। अनि भरे हामी त्यहीँ काम पनि एकछिन सघाएर एकछिन निस्केर आउनेछौँ भन्दै हाम्रो कान्छा भदै पनि रेडी पोजिसनमा बसेको छ। अब हामी चाहिँ यहाँदेखि जान्छौँ। हिँड केटी, यस्तो आपत पऱ्यो, यस्तो आपत पऱ्यो, उफ कुरै नगर्नु। अनि हतार हतार भए पनि हामी यहाँदेखि जानेछौँ माथि, फेरि ढिलो भएर क्लोज हुन्छ भनेर। के को नाटक कान्छा?
होइन, दिनु।
पर सामान चाहियो होला। ए अनि हाम्रो कान्छाकोमा चाहिँ अब हामी यहाँदेखि लाग्यौँ। कल्पनाले पनि पैसा थपेको छ है। आज पनि हामीलाई ढिलो भयो, सबै फर्किँदैछन्, हामी चाहिँ भर्खर जाँदैछौँ। आज पनि पैसा हाम्रो खासै उनीहरूलाई जुरेन जस्तो छ। अनि हाम्रो तुम्बाहरू चाहिँ फर्किनु भयो त्यहाँदेखि सर र हामी चाहिँ भर्खर आउँदैछौँ। कान्छालु नबोली जाउँ,
हेलो
ढिलो भयो अरूभन्दा पनि होइन केटी?
हजुर।
भरे दिन्छु नि त ल, कि अहिले छ खुद्रा छ? कति रुपियाँ दिनु?
राधे राधे। जो
ल ल कान्छा भरे दिन्छु नि त ल।
अफर चाहिन्छ सधैँ पनि,
ल भरे
सबैसँग
सधैँ पनि अफर हो। त्यसरी
यहाँ चाहिँ आइपुग्यौँ,
साथी जस्तो अभिभावकसँग साथी जस्तो भएर गाउँ गाउँमा नजान्ने कोही छैन।
यहाँ चाहिँ हामी आइपुग्यौँ, तर सकिएको रहेछ धन्न।
सुन्दर
स्कुल छुट्टी भइकन आउँदा नि सकिएको चाहिँ रहेन रहेछ।
पढाउने
अब हामी चाहिँ अलिकति कलेक्सन दिन्छौँ आऊ। अनि अब के गर्नु
स्वभावको छ, सुन्दर स्वभावको छ।
यस्तो गरेर अब यहाँ चाहिँ हेर्नु न सबै उठिसकेका छन्। ओइ ब्युटिफुल ब्युटिफुल लेडीहरू। यहाँ चाहिँ आयौँ फेरि पनि हामी।
राधे राधे। श्री कृष्णचन्द्र भगवानको ठुलो कार्यक्रम हो सबैजनाको। यसमा कसैलाई केही हुन्छ, कसैलाई केही गर्दै जाँदा केही तलमाथि हुन सक्छ। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले उड्छ झगडा, रिसैले सब भासिने। कसैले रिस केही हुनु गर्नु हुँदैन, कसैले केही भन्यो भने पनि हामीले हल गर्नुपर्छ।
अनि कि म्याडम सर फेरि थपियो पैसा 1500 जस्तो
सामुदायिक कार्यक्रम हो।
पैसा फेरि थपियो भन्ने कुरा।
भएको छ। कथा भनेको त जति पनि चलिरहन्छ।
यो मैले नै लगाइदिएको नि त, कल्पनाले लगाइदिनु भन्नुभयो कि, अनि अब दिँदा हुन्न त, अनि त्यही भएर मैले यहाँ कल्पना भण्डारीको नाम पनि यहाँ लेखियो है, होइन सर?
मूल पाठ सम्पन्न भएको घोषणा गर्दै म यो ध्वनि यन्त्र उता गुरुज्यूले केही सन्देशहरू लिएर आउनुभएको अथवा सबैक्रिया गुरुज्यूहरूलाई हस्तान्तरण गर्दछु।
सबैको यहाँ भरे मन दुखा हुन्छ नि त।
जय होस् भक्तवत्सल भगवानको। एकचोटि सबैले भनिदिनुहोस् राधे राधे।
पैसा बोका त लु।
राधे राधे राधे। जय हो, जय हो आदरणीय गुरु राजेन्द्र ढकाल। ठुलो कार्यमा केही तलमाथि वरपर हुन सक्छ, परन्तु शिव पुराणमा पनि लेखिएको छ, नारकीय बृहत नारकीय पुराणमा पनि लेखिएको छ, परनिन्दा विनाशाय स्वनिन्दा।
मैले चाहिँ सबैको पैसा दिइसकेँ, फाइनल्ली यहाँ आएर दिइसकेँ। अब कसको प्रणामी पत्र हुन्छ म यहाँ सङ्कलन गरेर लगिदिने नै छु। म ढिलो आए पनि फुल इन्टरटेन।
र अब यहाँ म एउटा यस्तो सम्मान पत्रलाई वाचन गर्ने अनुमति चाहन्छु।
अब चाहिँ हामी यहाँ चाहिँ त्यहाँ दान दियौँ अनि पूजामा चाहिँ गयौँ न हामी।
मैले जानेसम्मको केही रूपरेखा यहाँहरू समक्ष मैले पस्किने एउटा अवसरलाई प्राप्त गरेँ भने जहाँ
अनि यहाँदेखि चाहिँ हामी यता जाँदैछौँ। सर नमस्कार, राधे राधे सर, राधे राधे। ठिकै छ सर। त्यहाँ हाम्रो नाम बोलायो भने यसो बोलाउनु सर, हामी यसो के के ऊ रल पल छ कि भनेर होइन, यहाँ रल पल छ कि भनेर
जो आज सम्मानित हुँदै हुनुहुन्छ, अभिनन्दन गरिँदै गरी नै उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम भएको हुनाले गर्दा यो अभिनन्दन पत्रलाई म स्वतन्त्र रूपमा वाचन गर्ने अनुमति चाहन्छु।
स्कुलदेखि डाइरेक्ट आयौँ कि। अनि यस्तो यस्तो खालको लाज पचाएर म यताउता गर्ने भनेको चाहिँ ओ मिस्टेक भयो।
श्री रामलाल लङदेम्बे यहाँ लेखिएको छ, सभापति जिल्ला समन्वय समिति, तपाईँ यस विद्यालयका संस्थापक पूर्व मन्त्री प्रेमराज लङदेम्बेका परिवारजन हुनुहुन्छ।
नमस्ते नानी, कत्रो ठुलो भएको अनि यस्तो हो क्या। अब यस्तो गर्नु चाहिँ नहुने थियो होइन, तर के गर्नु र। दीक्षित कि दिसन दिसन।
गाउँमा शिक्षाको ज्योति छर्दै उहाँलाई
अनि हामी चाहिँ यहाँभित्र आयौँ।
महान उद्देश्य नै अति प्रेरित भई विक्रम सम्वत
हाई हाई, म त ओइ आउन
स्थापना
केटीहरू त के हो अनि यस्तो दाजु राधे राधे भनेर होइन।
के हुँदैछ आज बहिनीको अनुहार देखिँदैन त।
ठिकै छ दाजु, हेर न आज यस्तै हो है दाजु।
उहाँप्रति श्रद्धा प्रकट
ओइ मलाई पनि खानेकुरा देऊ न, कति भोक लागेको छ भनेर।
गुरुको
ल पहिला हामी क्लासमा जाउँ, आऊ। हामीले खाजा मागिसक्यौँ, अब खाने पनि छौँ। अनि हाम्रो क्लास चाहिँ फेरि पनि वान्स मोर भनेर
यस विद्यालयले सल्लाह स्कुलको अपेक्षा
हिजो म यस्तो बम भएर आउनु हुँदै थियो, आज चाहिँ हाम्रो अमर आएर सेलाउनु भएछ।
परिवर्तनप्रति कामना गर्दै
हामी केरा खाँदैछौँ अहिले।
अनि हामी चाहिँ यो हाम्रो क्लास, हामी यो क्लासमा कति रमाइलो गर्थ्यौँ, यहाँ चढेर सरले सबैलाई यसरी यहाँ माथि यत्रो अग्लोदेखि त सबैलाई
विद्यालयद्वारा आयोजित
खै हौ, म देखाउँछु बरु।
देख्नुहुन्थेछ। ल सरले चाहिँ हामीलाई यहाँदेखि हेरेर सबैलाई देख्नुहुन्थेछ होइन त्यतिखेर। तर अब हामीलाई कस्तो लाग्थ्यो कि सरले देखेको छैन, हामी त सुत्छौँ भनेर, तर सुत्थ्यौँ पनि। त्यस्तो थियो लाइफ।
हजुरले सिक्नुभएको कालो पाटी ती छ।
हामीले यहाँ सिकेको कालो पार्टी, अहिले त व्हाइट बोर्ड अरे, हाम्रो पालामा चाहिँ यस्तो थियो होइन।
यहीँ छ, ब्ल्याकबोर्ड थियो।
अनि देख्न सक्नुहुन्छ हाम्रो कञ्चन केलाउँदै।
साग केलाउँदै हुनुहुन्छ अहिले भरेको लागि।
अनि हाम्रो अतिथि देव भव, अतिथि देव भव, खानुहोस् खानुहोस्। अनि यहाँदेखि हामी फेरि के के मागेर खानुको लागि गयौँ, फलो मी भनेर।
यो विद्यालय हामीले पूर्ण आशा लिएका पनि छौँ, किनकि जिल्ला प्रमुखले सबै वास्तवका सबै जिल्लाका विद्यालयहरूलाई निगरानी गर्नुपर्ने हुन्छ र उहाँ एउटा विकास प्रेमी परिवारका सन्तानको रूपमा हुनुहुन्छ भने हामीले पूर्ण रूपमा यही आशा लिएका छौँ र उहाँको उन्नति प्रगतिको कामनाका निम्ति पनि भगवान्सँग हामी प्रार्थना गर्नेछौँ भन्दै जोरदार तालीबाट सम्मान गरिसकेका छौँ।
कस्तो भोक लाग्यो, म सबितालाई पनि पल्टिदिन्छु ल। एउटा चम्चा थोरै थोरै धेरै होइन ल, यसो मन भुलाउनु
राधे राधे, जय होस्, मङ्गल होस्।
यो गुलियो त खाँदिनँ होला हौ म त, म खाँदिनँ, अचार चाहिँ लगाइदिन्छु, म खाँदिनँ गुलियो।
अब यसै
सौरभ, अनि यो सौरभ यहाँ आऊ, यहाँ सौरभ तिमी यहाँ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। अनि यो सौरभ चाहिँ पर्बिना हेर, यो हामीले राखिदिएको नाम हो उसको होइन।
गरी मेरो हातमा आएका
अहिले चाहिँ यत्रो ठुलो भइसक्यो। पहिला पहिला चाहिँ स्कुलमा चाहिँ जो कोही आए पनि हामीले नै नाम राखिदिन्थ्यौँ क्या, त्यस्तो खालको थियौँ हामी चाहिँ।
सम्मान पत्रलाई म वाचन गर्ने अनुमति चाहन्छु। हिलेङ गाउँपालिका वार्ड नम्बर 4 निवासी श्री विमल योगाङजी हुनुहुन्छ।
घरदेखि एउटा नाम लिएर आउँथे, अनि स्कुलमा आएपछि हामीले नै नाम चेन्ज गरिदिएर यिनीहरूको उसको मात्रै होइन, हामीले हाम्रो कार्यकालमा चाहिँ सबैको नाम चेन्ज गरिदियौँ क्या, हामीले पढाएको चाहिँ।
उहाँले यो महान यज्ञमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीबाट सम्मान गर्दै सम्मान पत्रद्वारा सुशोभित गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, उहाँले तल्लो साउनु भएको छ।
तिम्रो नाम हामीले नै राखिदिएको थाहा छैन?
यसै गरी मेरा हातमा आएका केही सम्मान पत्रहरू छन्, जसलाई म संक्षिप्त रूपमा वाचन गर्ने अनुमति चाहन्छु, किनकि भोलि हाम्रो पूर्णाहुतिको दिन हो, वहाँनिर भोलि समापनको कार्यक्रम छ, जहाँनिर भाषण हुन्छन्, शुभकामना हुन्छन्,
तिम्रो नामै राखेको थिएन सौरभ भनेर। उसको दाजुको ऊ जन्मिन आँटेको थियो, अनि तिम्रो भाइको नाम सौरभ ल भनेर भनेको त्यतिकै सौरभ भयो क्या। त्यस्तो हो क्या, पण्डितै हो नि, पण्डितै हो।
धन्यवाद भनिदेऊ न त अनि।
कुराहरू हुन्छन्। हामी सम्मान पत्र हस्तान्तरण गर्ने क्रममा अलिक विलम्ब हुन सक्छ, गाह्रो हुन सक्छ। त्यसो हुनाले गर्दा यहाँनिर टाइम लिएर हातमा हामी पुर्याउन सक्यौँ भने फेरि हामी कहिले पुर्याउने भन्ने सम्मानको कुरा हुन्छ।
कञ्चन मिस, प्रजल, प्रजल ऊ नानीले चिनिन।
तसर्थ यहाँहरू हुनुहुन्छ
दिसन बाबु।
दिसन बाबु,
मैले बागलुङ टाइम्सको शरण कुमार र साइनीजीलाई अगाडि आउन निम्त्याउँछु।
अहिले त केटाकेटीहरू धेरै ठुलो भयो, उता नि देखाइदेऊ।
र हिलेङ गाउँपालिका वार्ड नम्बर 1 निवासी सडक मालिक र साइनीजी हुनुहुन्छ। उहाँले अमरपुर माध्यमिक विद्यालयद्वारा आयोजना गरेको श्री जागरुक महापुराणद्वारा सप्तम दिवसको पावन अवसरमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ।
नभए चाहिँ खाजा खान्छु, नभए चाहिँ खाजा खान्छु।
उहाँलाई जोरदार तालीले सम्मान गर्दै यो सम्मान पत्रद्वारा सुशोभित गरिदिनका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बस, ह्याप्पी ह्याप्पी भनेर।
जय होस्, कल्याण होस्। आदिको गुरु राजेन्द्र सिंहले 4 कक्षा देखि अङ्ग्रेजी पढाउनु भयो। अङ्ग्रेजी हामी 4मा मात्रै एबिसिडी हामी सिक्थ्यौँ त्यतिखेर। अहिले त नर्सरी, एलकेजी, एलकेजी, युकेजीदेखि हाम्रा छोराछोरीलाई हामीले 1मा पुर्याउँदा त धेरै पैसा खर्च भएको हुन्छ महानुभाव। र पनि उहाँले दिन सक्नुभयो, किनकि जब लक्ष्य सानो कुरा हुन्छ,
अब चाहिँ हामीले के खाइसक्यौँ, जे भए पनि प्रसाद ग्रहण गरिसक्यौँ, त्यसरी बोलौँ न।
खोज्यो भने
ओके भाइ, अनि प्रसाद ग्रहण गऱ्यौँ। अनि हाम्रो तुम्बा र दाजु हुनुहुँदो रहेछ यहाँ चाहिँ, सबैलाई सेवा।
विकास
अनि हाम्रो सर गुरुहरू हुनुहुँदो रहेछ सबैजना। जय होस् ल ल ल बस्नुहोस्। तुम्बा कतिखेर फर्किनुहुन्छ तपाईँ? मसँगै फर्कौँ न त, म यहाँ प्रमाणहरू लिइहाल्छु कि अनि जाउँ त्यहाँदेखि।
त्यहाँबाट आए पनि
अनि यहाँ सामान पत्र लिएपछि चाहिँ अब हामी जान्छौँ भन्ने कुरा हो, तर खै कतिखेर बोलाउनुहुन्छ, कतिखेर बोलाउनुहुन्छ थाहा छैन।
अब त्यो समय दशा गयो भने त छोराछोरी हुन सक्छ।
दाजु कतिखेर हाम्रो?
त्यसो हुनाले गर्दा यो व्यवहार हो। यहाँनिर
बोलाउने हो।
ए हामी छौँ, औ
को को छ?
टाल्यो घाम परेको हुन्छ महानुभाव,
दुईजना मात्रै हो, दुईजना छैन। कल्याण कसले भन्छ?
हामी दुईजना मात्रै छौँ, कल्याणहरूको हामी थाहा दिन्छौँ।
अर्कापट्टि टाल्यो अर्कापट्टि घाम परेको हुन्छ। यो व्यवहार हो।
टाइम के टाइम बोलाउनु कि राजु एकछिन?
चारवटाको
हजुर
मसँग अहिले धेरै छ, म सम्पन्न छु भन्नु
चारवटा।
हामी कसको छ त्यसको बोलाउनु हामी आउँछौँ, टाइम के टाइम थाप्ने हो अनि लाने हो भने केटी।
पर्दैन। करोडपति व्यक्तिहरू छिनको छिन रोडपति हुन सक्छन्, तर रोडमा भिक्स माग्ने व्यक्तिहरू छिनको छिनमा करोडपति हुन सक्छन्। यो लक्ष्मीको कृपा हो।
त्यस्तो छ। अनि हामी चाहिँ यहाँदेखि फेरि यतैतिर लाग्यौँ।
त्यस कारणले गर्दा लक्ष्मी, भगवती लक्ष्मी यदि हामीले उनलाई रिझाउन सकेनौँ भने, भगवती लक्ष्मीलाई हामीले मान गर्न सकिएन भने उहाँले त छाडेर पनि जान सक्नुहुन्छ।
अनि यज्ञ हजुर मेरो 5055। 2068 सालको ब्याच।
त्यस हुनाले आज यो पुराणको माध्यमद्वारा यति ठुलो सङ्गम बनेको छ। हेर्नु त, एउटै क्लासका विद्यार्थी सँगै पानी लिन जाने अरे, सँगै गाग्रा बोकेर जाने हाम्रा ईश्वरा बहिनी र भीमकुमारी बहिनी। हेर्नु त, यो पुराणको माध्यमका कारणले गरिकन उहाँहरूको भेट भएको छ। यो त संजोग पनि हो एउटा। हाम्रो जिल्ला समन्वय प्रमुख अरू बेला हामीसँग भेट हुन्न थियो, हामी पनि भेट्न सक्दैनथ्यौँ नि उहाँलाई।
राधे राधे।
यो पुराणको माध्यमद्वारा उहाँलाई हामी सम्मान गर्न पाइरहेका छौँ भन्दै अब फेरि मेरो हातमा केही सम्मान पत्रहरू आएका छन्, यसरी आएका छन् भने अब म जसलाई आखिरी मैले पहिले के भनेको थिएँ भने, होइन, यदि दाताहरू आउनुभयो भने त 12 बजी रातिसम्म भए पनि दातालाई सम्मान गर्ने कार्यक्रममा हामी 3जना छौँ, कुनै पनि आपत्ति हुँदैन भनेको थिएँ। नभन्दै यहाँनिर
तपाईँ हुनुहुन्छ? तपाईँ चाहिँ बस्नुभएछ नि।
हिल्याङ गाउँपालिका वार्ड नम्बर 1 निवासी रबिना लिङ्देन 2068 सालको एससीको विद्यार्थीहरू हुनुहुन्छ सायद उहाँले अमरपुर माध्यमिक विद्यालयमा आयोजना गरेको श्रीमद् भागवत महापुराणमा आज यो सातौं दिवसको पावन अवसरमा आउँदै हुनुहुन्छ अगाडि रबिना लिङ्देन।
ल राधे राधे।
उहाँलाई उहाँको जय जय होस्, कल्याण होस्, मङ्गल होस् र यसरी दान गर्ने हातहरू सदा सर्वदा अगाडि बढिरहन्। र अर्कै हुनुहुन्छ श्री कल्याण श्रेष्ठ, उहाँलाई पनि म अगाडि निम्त्याउँछु। बहिनी कल्याण श्रेष्ठ 68 सालको विद्यार्थी एससीको ब्याज भनेर सायद उहाँ हुनुहुन्छ। उहाँले अमरपुर माध्यमिक विद्यालयमा आयोजित श्रीमद् भागवत महापुराणमा उहाँले 5555 रुपियाँ प्रदान गर्नुभएको छ। बहिनीलाई पनि जोरदार तालीद्वारा सम्मान गर्दै यो सम्मान पत्रद्वारा सुशोभन गरिदिनु हुनका निम्ति हार्दिक म अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को हुनुहुन्छ भूपेन्द्र अधिकारी भाइ, रुपियाँ 3999 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीद्वारा सम्मान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आजका सभानायक र प्रमुख अतिथिहरू हुनुहुन्छ हाम्रा, उहाँको करकमलद्वारा यो सम्मान पत्रलाई सम्मान पत्रद्वारा सुशोभन गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का हुनुहुन्छ मनोज लिङ्देन भाइ, उहाँले 3999 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीद्वारा सम्मान गर्दै यो सम्मान पत्रद्वारा सुशोभन गरिदिनुका निम्ति म हार्दिक अनुरोध। उहाँले रो 2525 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीद्वारा सम्मान गर्दै यो सम्मान पत्रद्वारा सुशोभन गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई कुतूहल भएको होला, म अलिकति वाचन गरेँ। प्रहलाद परसाईजी हुनुहुन्छ, उहाँले रो 25,525 रुपियाँ प्रदान गर्नुभएको छ। भोलि हामी उहाँलाई यो सम्मान पत्रद्वारा।
गर त केटी, त्यो दिनुहोस् त मलाई, तपाईँहरूको पनि आउँछ र हामीले हिजो दिएकोले गर्दा आज आएको होला।
अब यहाँ हामी मेरो हातमा आएका केही वाचन भइसकेका छन् र यदि हुनुहुन्छ भने तपस्वी भट्टराईलाई म अगाडि निम्त्याउँछु। हामीले पहिले नै वाचन गरिसकेका छौँ। तपस्वी भट्टराई जो हुनुहुन्छ उहाँलाई म निम्त्याउँछु। र यसै गरी अर्को हाम्रो भएको छ भने म पनि अहिले केही क्षणका निम्ति व्यासबाट ओझेल पर्न चाहन्छु।
कसको रहेछ? ए रस त नाम अनि रबिना लिँदैन।
हवस् त, राधे राधे।
यो चाहिँ अन्त
सुखिन सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
होइन, म त यहाँ खोज्छु यहाँ तल तल होइन, यहाँ माथि यहीँ रहेछ नाम चाहिँ, यहाँ रहेछ,
ॐ शान्ति शान्ति शान्तिर्भवतु।
यहाँ रहेछ नाम। यो भूपेन्द्रको रहेछ। भूपेन्द्रको यहाँ कोही आउनुहुन्छ होला, म बुझाइदिन्छु। अनि मनोजको चाहिँ म घर लगिदिन्छु, अनि अर्को कल्याणको पनि घर लगिदिनुपर्छ हामी दुईजना भएर
कल्याणको। रसिद चाहिँ यता पठाएको थियो अरे र।
होला नि। गएर सोध्नु त,
पर गएर सोध्नु न, उ यहाँ हुन्छ क्या काउन्टर आउनु।
होइन ललितालाई थाहा हुन्छ भनेर यता पठाउनु भयो नि त। अनि यहाँ चाहिँ अलिकति सविताहरू एक दुईजना साथीको चाहिँ छोडियो भनेर हामी चाहिँ यहाँ खोज्दैछौँ। दाजु के गर्नुहुँदैछ तपाईँ? दियो? ए ल ठिक छ, ठिक छ, एकदम ठिक छ दाजु। यहाँदेखि चाहिँ म यतातिर लागेँ, उनीहरूले अस्ति नलगिराखेको रहेछन्। अब चाहिँ यहाँदेखि चाहिँ हामी जान्छौँ। म अहिले यतै छु नि हजुरबा, अहिले भालचोकै आएको छु हजुर। मलाई तपाईँले देख्नु भएन नि हजुरबा। यहाँदेखि चाहिँ अब हामी यता तल जान्छौँ। लु बोक त आधी। यहाँदेखि चाहिँ अब हामी गयौँ हजुरबा, गयौँ ल। अनि यसको वरिपरिदेखि चाहिँ देखाउनु पर्थ्यो केटी एकछिन न। अनि हाम्रो स्कुल, अनि स्कुलदेखि यता शौचालय, अनि हाम्रो स्कुल ग्राउन्ड यस्तो राम्रो छ। अनि यहाँ चाहिँ यज्ञ लाउनु भएको रहेछ। हामी चाहिँ पूजामा जहिले छुट्यौँ, छुटे पनि मनैदेखि एकदम धेरै सबै साम्य भएर अब चाहिँ कोही हुनुहुन्न रहेछ। यहाँदेखि चाहिँ हामी अब लाग्छौँ तलतिर।
सबिता फर्किन आएको हो तपाईँहरू त यहीँ हो, फर्किन आएको हो भनेको नि। सबिते
होइन फर्किनु भन्दा नि अहिले आउनलाई जाने छौँ कि
ल जाउँ, 2 नम्बर टोली पनि जाउँ। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। खड्का सर ल हामी लाग्यौँ। ठिकै छ सर, लाग्यौँ।
लागेको? ल ल ल ल शुभयात्रा भने है।
दाजु जाउँ। हुन्छ हुन्छ सर। ल अब यहाँदेखि हामी लाग्यौँ। अनि के केटी, अनि तिमीहरू जति जसले सहयोग गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि अब प्रमाणपत्र सबिताहरूको चाहिँ भेटेको छैन, अब भोलि फेरि यहाँ धेरै भेटिएछ त्यो।
खै मलाई पनि देखाउनु है।
अनि सबैले हामीले चाहिँ प्रमाणपत्र ल्यायौँ। अनि अरू अरू छुटेको साथीहरूलाई चाहिँ अब यस्तै भयो। अब स्कुलमा चाहिँ हामीले मनदेखि सहयोग गर्ने साथीहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्यौँ होइन केटी। गाउँ बाटोहरू देखाउँदै जान्छौँ। अनि यो स्कुलको पछाडि हामी कस्तो खेल्थ्यौँ यहाँ कसलाई याद छ? अब चाहिँ हामी यहाँदेखि घर पछाडि हुँदै हुँदै अनि यहाँ चाहिँ हाम्रो चटपटे बिस्कुट, ए निलै जिन्दगी कति मिठो लाग्थ्यो चटपटे यो आन्टीले बनाएको, कहाँ छिन् चटपटे कति मिठो लाग्थ्यो हामीलाई संसारमा।
ल राम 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 राम
कति पैसा भए कति खान्थ्यौँ जस्तो लाग्थ्यो। अनि कसलाई यो दोकान थाहा छ होइन? यहाँ यो दोकानमा हामी चटपटे खान्थ्यौँ आन्टी, जिन्दगी त्यत्तिकै गएछन् हाम्रो।
गयो।
अनि
तिमीहरूको के जान्छ, मेरो पो गयो त अब त।
सुन्नु न, तपाईँले आज पनि चटपटे खोल्नुहुन्छ?
अनि के को खोल्छु हौ अब 57 वर्ष लाग्यो आजदेखि भनेपछि थाहा छैन।
चटपटे छ? ए आज happy birthday, happy birthday to you. हो
यो मधुरस कति मिठो लाग्थ्यो,
मधुरस त खान पाइएन हौ आन्टी, झटारो हानेर खेदाएर
हान्नु परेन किमु।
मधुरस चाहिँ खानु पाइएन कि साँच्चै गफ लाग होइन। किम्बुहरू पनि खान होइन के साह्रो पाकेको किम्बु यहाँ हेरौँ। लु लु लाग्यौँ। अनि यहाँ हामी चाहिँ यस्तो हाम्रो यादगार दिनहरू, हाम्रो आमा चटपटे यस्तो मिठो लाग्थ्यो बिस्कुट। लु आउँदै गर्नुहोस् ल, म अहिले भालचोकैमै छु। स्कुल पढाउँदैछु मासतिर बोर्डिङ चाहिँ। ल ल बढी म गएँ ल, अलिक हतार छ। अनि अहिले त सुन्तलाहरू रोप्नु भएको छ यहाँ तलतिर मासतिर, किम्बु पनि पाकेको रहेछ। पहिला हामी भुराभुरी हुँदा त कति खानु मन लाग्थ्यो। अनि सम्झिनु न, अहिलेको केटाकेटी किम्बुहरू खान्छन्, मधुरसहरू खान्छन्? अन्त अब अहिले ती दिनहरू गएछ। सबिता के ओए सुन न, के गर्नु तिमी त्यहाँदेखि उता जान्छौ साथीहरूसँग? म एक्लै भए पनि जान्छु कि जाने मसँग? यो ओह्रालो। अनि यहाँ यो बाटो चाहिँ यस्तो चिप्लो हुन्थ्यो पहिला हामी स्कुल पढ्दा, कुरा नगरौँ। झापालीहरू आउनु हुँदो रहेछ उहाँहरू चाहिँ।
हामी झापाबाट आएको हो, हामी आउँदैछौँ चिप्लो बाटो चढ्दै।
ल चिप्लो बाटो चढ्दै, तर अहिले चिप्लो छैन। पहिला यो बाटो यस्तो चिप्लो हुन्थ्यो। अनि हामी चाहिँ कुरा नगरौँ कस्तो हुन्थ्यो भनेर। सबिता यो ओह्रालो गइन्छ, जाने भने जाउँ न नि। बोकेर कसको त्यो? ए अब यहाँदेखि चाहिँ सबिताहरू उता गयो, ललिताहरू यहीँ काम सघाएर जाने रहेछन्। यहाँदेखि चाहिँ म फेरि ओह्रालो लागेँ। आज हाम्रो बाजे खस्नुभएको छ। अब तपाईँहरूलाई
डाँडाभन्दा पल्लो बाटो सजिलो छ नि, यता चिप्लो होला।
हुन्छ चिप्लो भए पनि जान्छु।
एकैचोटि प्रमाणपत्र तल झारेर फुट्ला नि सब।
हो हो बेर छैन। अनि यहाँदेखि चाहिँ म यहाँ तल जाँदैछु। अनि अब एकछिन त्यहाँ काम पनि सघाउँछु, तर त्यहाँ घरको क्लिपहरू चाहिँ हुँदैन, किनभने मलाई त्यो कुरा चाहिँ अब अलिक अप्ठ्यारो कुरा हो नि त। अनि यहाँ चाहिँ मैले प्रमाणपत्रहरू ल्याएँ साथीहरूको। अनि साथीहरू चाहिँ त्यहाँदेखि उता गएँ, म चाहिँ पुरानो बाटो हिँड्दैछु। अनि हामी चाहिँ पहिला स्कुल पढ्दाखेरि कसलाई याद छ, यहाँ गुराँस फुल्थ्यो। अनि गुराँस टिप्नुको लागि हामी यो बाटो हिँड्थ्यौँ, थाहा छ नि होइन। अनि गुराँसहरू टिप्नुको लागि यो बाटो हिँड्थ्यौँ। त्यो जिन्दगी कति आनन्द थियो। अनि यो उकालो ओह्रालो हिँडेको कसलाई याद आयो, कसले आफ्नो पुरानो दिनहरू याद गरे होइन। साथीहरू चाहिँ मैले छोडेँ, साथीहरू चाहिँ अब उता जाने रहेछन्। अनि म चाहिँ यहाँ तल अब बाजेहरूकोमा निस्केर जान्छु भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ म यता लागेँ है यसरी। अनि पुरानो बाटोहरू चाहिँ यस्तो भएको छ, हेर्नुहोस्। यो कारबारी तुम्बाहरूको घर माथिको जङ्गलमा छु म। अनि म चाहिँ यो जङ्गलदेखि उता हाम्रो तुम्बाहरूको घर हुँदै हुँदै म चाहिँ यहाँदेखि उता लाग्ने भएँ। अनि तुम्बाहरूकोदेखि नै म जान्छु भनेर म यो बाटो आएँ। यो बाटो चाहिँ यस्तो छ, पुरा घनाघोर जङ्गल जस्तो होइन। अनि साँझ साँझ पनि पर्नु आँटेको छ। अनि आज चाहिँ तपाईँहरूलाई फुल इन्जोय गराउँछु त भने होइन, तर सोचे जस्तो केही हुँदैन। अब तल अब त्यस्तो घटना घटिरहेछ, त्यही भएर म चाहिँ फर्किहालेँ। भरे आज चाहिँ जागृत छ नि त, भरे चाहिँ अनि जागृत पनि बस्न पाइनँ। अनि मेरो भिडियोहरू चाहिँ नि अलिक ढिलो ढिलोहरू आइरहेछ नि त, कृपया तपाईँहरू चाहिँ नराम्रो नलिई हेरिदिनु होला। अब छिटो छिटो लाउँ भन्दा पनि अब फेरि अगाडि पछाडि हुन्छ, अनि भिडियोहरू स्टक बस्छन्। अनि त्यस्तो भएर म चाहिँ भिडियो गर्दा यस्तो भइरहेछ। अनि म चाहिँ यहाँदेखि उता लागेँ ट्याक ट्याक। अनि अब चाहिँ हाम्रो तुम्बाहरूको घर आइपुग्नु आँट्यो। अनि म चाहिँ यहाँ टाढाहरूतिर आइपुगेँ। यहाँदेखि उता चाहिँ हाम्रो तुम्बाहरूको घर। अब चाहिँ म टक्क घर छेउनेरि पर देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो ठाउँ चाहिँ। अब घरमा चाहिँ को को हुनुहुन्छ है हेर्नु त। तुम्बाले चाहिँ मलाई सँगै जाउँ भन्नुभएको थियो, मैले पनि सँगै जाउँ है तुम्बा भनेको थिएँ। तर हेर्नु न, तुम्बासँग चाहिँ म आउनु पाइनँ साथीले गर्दा। अब आखिरमा साथीहरू चाहिँ मसँग नआउने पनि रहेछन्। तुम्बा के गर्नुहुँदैछ? अनि हाम्रो तुम्बा चाहिँ के गर्नुहुँदैछ एक झलक हेरौँ झट्टसँगले। यहाँ हेर्नु, मेरो तुम्बा, हो मेरो तुम्बा हेर हो भन्दै हुनुहुन्छ।
कपडा ल्याएर आएको
म चाहिँ तलतिर जान्छु, तुम्मी अब भर्खर आइपुग्नु हो। उपहार धेरै बोके नि तुम्बा। तुम्बा कहाँ तुम्बा अनि हिँड भन्नुहुँदै थियो त, आइपुग्नु भएन? अरे उहाँ चाहिँ साग टिप्नु हुने? ए होइन, म त चिनिनँ र नि, म साह्रै छिटो बोल्छु नि त, अनि त्यही भएर नबुझ्नु सक्नुहुन्छ। म चाहिँ यहाँदेखि गएँ। अनि हाम्रो घर चाहिँ देख्नुभयो होला, फेरि पनि यो मेरो भ्लगद्वारा मेरो घर देख्नुभयो होला, मेरो घर माइती घर भनेर। यता हेर्नु त मिटन ह भन्नु नि।
हो त, अनि के छ भन्नु त दिदी भन्दै थियो प्रगतमा सक्दिनँ भन्दै गर्छ ठुल्ठुलो बाजे
अन्त हौ मलाई पनि कस्तो निन्द्रा लागे जस्तो भइरहेको थियो।
अनि कसरी एकैचोटि चारवटा बोक्नु त
यो मेरो साथीहरूको पनि छ,
यो साथीहरूको सबैको आफ्नै साथीहरू छ भने।
उनीहरू आएको छैनन्, अनि उनीहरूको मैले नै बोकिदिएको छु तुम्बा। यो राजेलाई त यहीँ झर्न आँट्यो, झरे नि झरोस्। तुम्बा गयो ल, लु है गाम्सा झरोस्। अनि यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। केराउ चनाहरू टन्नै रोप्नु भएको रहेछ हाम्रो तुम्बाले, राम्रो छ टन्नैसँगले। ल अप्सना जाउँ ल। यस पछाडि चाहिँ यहाँदेखि चाहिँ म तल्लो घरमा निस्किन्छु। तल्लो घरमा निस्केपछि म कता कता जान्छु हेरौँ होइन। अनि दाजुभाइ जस्तो देखिन्छ र के अरे
हामी चाहिँ दाजुभाइ हो। तिमीहरू त चाइनाबाट आयो भने दाजुभाइ जस्तो देखिन्छौ नि त होइन? त्यस्तै हामी पनि इन्डिया बङ्गाली, हाम्रो बङ्गाली
कहाँ हिँडेको?
माल छ भने चाहिँ अलिकति
माथि अस्ति गजेरो कलेज पडाक पुडुक पार्दा निस्काइहालेको माल छ कि, अनि भरे भरे तास खेल्न पैसा चाहिएको छ कि मलाई। आउँछौ तिमी र म नि सिङ्गल सिङ्गल साइडमा हान्ने मुजी हजार हजार, बुझ्यौ? बिर्स्यौ होला।
काम सुरु भयो आज?
आज त ओपरेटरको उता काम सघायो कि अलिकति, भोलिदेखि यता अझै अहिले भर्खर बमेरो तलै छ,
यता भोलि मात्रै सकिने कि?
भोलि सकिन्छ, आजै सक्यो भन्दा नि हुन्छ।
ए ए
अब
2500 पैसा पठाइदिएको थिएँ, त्यही प्रमाणपत्र भन्न अनि
बमेरो तलै छ।
मलाई त्यो पनि नले भनेको थिएँ क्या मैले चाहिँ, मलाई फरक
नदिनु भनेको अरे
नलिँदा हुन्छ, सिस्टम हो।
अनि 2500 चाहिँ गरिबको के ठुलो होइन पैसा,
पठाइस् त्यति त।
पठाएको थिएँ बा खायो। तासमा 25,000 एकैछिनमा जान्छ।
दानमा त होइन दाजु।
के गरौँ भने जाम के?
ल
जा जा जा।
अनि यहाँदेखि चाहिँ म गएँ भिम भँदै म चाहिँ गाडीमा आयौँ। अनि माथि मरौको क्लिपहरू चाहिँ राखिनँ, अप्ठ्यारो हुन्छ नि त त्यस्तो कुरामा चाहिँ। अनि यहाँदेखि चाहिँ म आएँ। अब घरमा गएपछि के हुन्छ कस्तो हुन्छ भनेर देखाउने नै छु। अनि भरे फेरि बेलुका हामी यसो रुङ्मु जानु सघाउनु चाहिँ एकछिन हामी फेरि पनि जानेछौँ। अनि आजको क्लिप चाहिँ अब यस्तो यस्तै हुन्छ होला सायद।
अब जोड्दा जोड्दा कस्तो हुन्छ। अनि यो मेरो हातको प्रमाणपत्र चाहिँ म घर घरमा पुर्याइदिनेछु टाइम भयो भने भन्दै म चाहिँ घरतिर लागेँ। मेरो नानीलाई चाहिँ आज मैले ट्युसन पठाएको छु। अनि हामी चाहिँ माथि गएर पनि आयौँ। अनि गाउँघरको क्लिपहरू पनि राखिनँ। अब चाहिँ म घर आइपुगिसकेँ। माथि स्कुलदेखि आएँ अनि खानाहरू पनि खायौँ। मैले अघि नै चाहिँ बिदा लिइसकेको थिएँ। यो भ्लगहरूदेखि चाहिँ मैले अघि नै बिदा लिएको थिएँ। फेरि मैले सोचेँ पैसा माथि त्यो माथिको आवाजमा त पैसाहरू भनेको त सुनिँदैन रहेछ, त्यस्तो त इको भएर उता भजन पनि बजिरहेछ, यता नाम वाचन पनि भइरहेछ। अनि त्यही भएर हामीले कति दियौँ, कस्तो गऱ्यौँ, कसले दियौँ भन्ने खालको कुरा त अब त्यो माथि भन्नै मिलेन क्या, त्यो सुन्नै मिल्दैन रहेछ। त्यही भएर एडिट गर्दा मात्र थाहा भयो। अनि मैले बरु यहाँ छिटो गरिहाल्छु भनेर मैले यहीँदेखि भन्छु भनेर म भन्नु गइरहेको छु। अनि हाम्रो 2068 सालको एसएलसीको ब्याच, हामीसँगै पढ्ने ब्याचहरू सबैले हामी 113 जना थियौँ हामी जम्मा। त्यतिखेर पढ्दाखेरि 113 जनामा हामीले त्यतिखेरको 113 जनामा चाहिँ हामी 13 जनाले चाहिँ सहयोग गऱ्यौँ। 100 जना चाहिँ हराए, 13 जनाले चाहिँ गरेको छौँ होइन। अनि नाम चाहिँ अब हामीसँगै पढ्ने साथीहरूले कसले मनकारी साथीहरूले दिएको छन् होइन। अनि साथीहरूको नाम चाहिँ गीता नेउपाने 1000, आरती लिङ्देन 1005, अनि हरिता राई 1050, सन्जिता लिङ्देन 1100, अनि सबिना दाहाल 1100, अनि त्यस्तै गरी भूपेन्द्र अधिकारीले 3999, अनि मनोज लिङ्देनले पनि 3999, अनि सविता सिगुले 1505, अनि सङ्गीता सुवेदीले 1550, अनि त्यसै गरी लक्ष्मी ढकाल आदित्य भेदापाबाट, उसले पनि भेदापा होइन उता कुन देशमा छ, दुबई होला सायद, उसले पनि आदित्यको 1501, अनि त्यसै गरी मेरो रबिना लिङ्देन 5555 रुपियाँ मैले दिएँ। अनि कल्याण श्रेष्ठले पनि 5555 रुपियाँ उसको पनि, अनि कल्पना भण्डारी लास्टमा उसले दिएको हो आज, अनि कल्पना भण्डारीको 1500, अनि त्यसै गरेर जम्मा गरेर हाम्रो 30,423 रुपियाँ भएको छ। 30,423 रुपियाँ हाम्रो कलेक्सन भएछ हामी 13 जनामा। अनि 13 जनामा हामीले त्यो यो अगाडि चाहिँ यो कल्पनाले नदिकन चाहिँ 28,923 रुपियाँ थियो खासमा, अनि उसले दिएपछि चाहिँ 30,423 रुपियाँ भयो। अनि यो चाहिँ कस्तो भने हाम्रो चाहिँ शिलालेखमा पनि नाम आउने भएको छ। शिलालेखमा चाहिँ कस्तो भने 2068 साल एसएलसी ब्याच भनेर आउँछ होला सायद होइन। अनि त्यो शिलालेखमा चाहिँ 5000देखि माथिकोहरूलाई चाहिँ शिलालेखमा नाम पनि आउँदो रहेछ पर्सनल। अब जस्तै कल्याण श्रेष्ठको शिलालेखमा नाम आउँथ्यो, तर अब हामीले चाहिँ संयुक्त गऱ्यौँ, किन साथीहरूलाई छुट्याउनु, नदिने साथीहरूले पनि अब उनीहरूले नबुझेर दिए या के भयो, दिएनन् या के भयो होइन। अनि साथीहरूलाई नछुटाउनु होस्, 2068 सालकै एसएलसीको ब्याच बनाएर लेखौँ भन्ने खालको भयो। त्यसो गर्दाखेरि माथि शिलालेखमा पनि ठाउँ थोरै खायो नि त, अनि त्यही भएर कल्याण श्रेष्ठको चाहिँ यो घर पुऱ्याइदिनु बाँकी छ। अनि त्यस पछाडि भनेको यो चाहिँ मेरो हो, यो मेरो पनि यस्तो आउँदो आएछ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो मनोज लिङ्देनको पनि म घरमा पुऱ्याइदिनेछु। अनि त्यसै गरी यो भूपेन्द्र अधिकारीको, यो भूपेन्द्र पनि म घरमा, नभए भूपेन्द्रको भाइ भयो भने म उसलाई पनि हात लगाइदिन सक्छु, नभए घरमा पुऱ्याइदिन्छु। अनि thank you so much साथी होइन। अब यो पैसा कलेक्सन गर्ने बारेमा चाहिँ कस्तो भने मलाई चाहिँ थाहा थिएन नि त, यो मलाई चाहिँ मनोजले कुरा उठाएको हो, यो कहाँदेखि कसरी यो कुरा आयो त्यो थाहा भएन। यो चाहिँ मैले चाहिँ दिउँला भन्ने खालको त्यस्तो खालको धारणा पनि थिएन। अनि ठिक्क मनोजले कस्तो भने यस्तो यस्तो गर्नुपर्छ हामीले भनेर एकदम मनोजले हामीलाई लिड गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद मनोज। आगामी दिनमा पनि यस्तो कुराहरूमा सरसहयोग गर्नु पाऊँ होइन, आफूले सकेसम्म जानेसम्म। अनि हाम्रो ब्याचकोले यति दिनु पाउँदा चाहिँ म सबैभन्दा खुसी छु। हाम्रो जति पनि हाम्रो यो ब्याचको साथीहरू हाम्रो ग्रुपमा फेसबुकमा बोल्छौँ, अनि त्यति सबैले सहयोग गरेको भने चाहिँ एउटा इतिहास बन्थ्यो। तर साथीहरू के भएर अलिक टाढो भयो, जेसुकै भए पनि ल ठिकै छ, हामीले सहयोग गऱ्यौँ। यो सहयोग गर्नै सबैभन्दा ठुलो कुरा हो। आफूले पढेको स्कुलमा आफूले पढाएको सरहरूलाई आफूले यो योगदान अबभन्दा अब पछाडि आउने भाइ बहिनीको लागि हामीले यो गरेको योगदान चाहिँ यो चाहिँ नबिर्सिने खालको एकदम राम्रो हुनेछ भनेर मलाई लागेको छ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि सबै साथीलाई धेरै धेरै माया अनि धेरै सम्झना। पछि भयो भने भूपेनको बेमा नभए मनोजको बेमा चाहिँ हामी सबैजना भेट्नेछौँ भन्ने म आशा गर्दछु। अनि त्यसो भन्दै म चाहिँ यो मेरो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.